ल सर, आज मकै खाने हो नि त?
हजुर, खाने हो।
ल म भाँच्छु होइन, अनि तपाईँले खिचिदिनुहोस्।
ल।
अब म भाँचेर ल्याउँछु, बारीतिर जान्छु। हाम्रो चाहिँ यताको बारीमा मकै लाखौँ क्या हामीले।
ए त्यता नि छन्?
यता नि छन्। यहाँ एक दुईवटा यो बारी खेतका, यो लेकका मिठा हुँदो रहेछन् सर।
कुन बारीका मकै मिठा छन् त?
यो चाहिँ अब खरबरी जङ्गलतिर रोपियो भने मिठा हुँदो रहेछन्, यतातिरका ठिकै मिठा हुन्छन्।
अनि तपाईँले बाजा लागेको हुनुहुन्छ नि?
यी बाँझा लगाएका यिनै हुन्छ सबै।
ए हो।
अहिले जोतखन केही
खास त मान्छेले त दोहोरा खन्जोत गरेका मिठा हुन्छ भन्छन्।
दोहोरा खनजोत गरेका मिठा होइन, मकै नखनेकै मिठा हुन्छन् सर।
हो र?
किनभने जरा पूर्ण रूपमा जे चिज पनि जरा काटेको त्यति राम्रो हुन्न, जरा चाहिँ नकाटेकै हुनुपर्छ सर। यसले हेर्नुहोस्, यी बारी यहाँ यी चाहिँ मकै भाँच्दैछ, कता छाता भाँचिन्छ कि डर हो।
छाता भाँचिन्छ जस्तो भयो क्या त्यहाँनिर।
यो होइन मिल्छ फेरि, यसो बाङ्गियो नि, त्यो बाङ्गिहाल्यो होइन, मिल्छ त्यो त, एकैछिन त्यो स्प्रिङ लगाएको भएको हो कि त्यो मिल्छ।
हो, अलिकति बाङ्गियो नि हो तपाईँको छाता। ए हो।
अब त्यो मकै सकै भाँचियो होइन। अब त्यसपछि यहाँ राख्यो।
मकै ठुल्ठुला मजाका भर्छन् है नि हेर्दा त।
ए गुवा त कुरै नगर्नु न यार, एक नम्बर गुवा। यी त अझ यहाँ त साना भयो है, अर्को बारीमा ठुला छन्।
अहिले खाँदा थाहा हुन्छ कतिको स्वाद छ भन्ने कुरा।
स्वाद त म अब यहाँ तपाईँको चाहिँ के गर्छु थाहा छ मकैलाई, यसलाई लान्छु अनि भूत ल्याउँछु तपाईँको चाहिँ नि, अनि आगोमा दाउरा ल्याउँछु होइन, सबै गर्छु नि सर। ल हेर्नुहोस् यहाँ मकै
अब यो पिँढी यहाँ राखेर यो अँगालाभरि लाने होला।
यी पिँढी राखेँ। अब भित्र लान्छु नि। अब तपाईँलाई, मलाई, आमालाई तिनजनालाई चाहियो नि त, तिन तिनवटा घुवा त खाइन्छ।
हो त नि।
अँधेरो छ सर, हेर्नु त हुन्छ।
बत्ती बाल्नु पऱ्यो क्या।
त्यहाँ बत्ती बाल्नुपर्छ।
हो ती।
तपाईँले बत्ती बालिदिनु भयो। अब बत्ती बालिदिएपछि अब त्यहीँ राखौँ।
हो त्यहीँ राखे हुन्छ। अब आगो बाल्नु पऱ्यो नि त पहिला होइन?
आगो त बाल्नुपर्छ त नि।
हो त्यो तपाईँले के बनाउनु पर्छ यो देखेँ क्या मैले।
ए यो ऊ हो कि सर, यो त्यो त गौँथली आएर बस्नु के अरे भनेर हो कि अहिले त के भयो त, एङ्गल मिलेन।
ए हो। दाउरा त चाहियो कि दाउरा चाहिँ त्यो रुजेकै सबै पानीले दाउरा यार, आगो बल्दैन आज।
चाहियो सर, यो पानी आइरहेको छ।
आगो बल्दै बल्दैन कि आज। यस्तो पानी रुजेको दाउराले कहाँ आगो बल्छ यार।
यो नि सर ओ बनाएको छ के अरे सर, आगाले यस्तो हुन्छ, आगो सल्काइदिएपछि।
होइन रुचिसक्यो यार।
अहिले आगो बाल्ने तरिका छ कि सर मसित, तपाईँले पख्नु एकछिन कस्तो खतरा तरिका।
ए हो बल्दैन आज। आज मकै खाइएला जस्तो छैन।
ए हेर्नु न यहाँ म कसरी सल्काउँछु आगो दुनियाँमा संसारमा।
खोइ यार, त्यहाँ कुनै पानीले रुजेर दाउरा त्यस्तो भइसक्यो
अब आगो सल्काउने कसरी चाहिँ मान्छेले सिक्छन् मसित र।
हो।
हे तेरि कुरै नगर्नु, ट्याक्कै हो कि।
त्यस्तो टेक्नोलोजी छ। कसरी बल्छ यार त्यस्तो चिसो दाउरा छ नि यार, बल्दैन।
अब यो दाउरालाई हेर्नु न यहाँ के के गरिन्छ भन्ने कुरो तपाईँको चाहिँ।
मट्टीतेल हाल्ने
अब यहाँ हेर्नुहोस् त नि, अब तपाईँलाई मैले अहिले कहाँ भन्छु त नि, ल हेर्नुहोस्, देख्नुभयो।
के अचम्म त नि फेरि ग्यासमा लगेर आगो बाल्ने, यो त महामूर्ख भयो यार।
ए त कुरै कहाँ मूर्ख सर, यो त सहन लास्टै तरिकै यही हो नि।
ए यो त मूर्ख भयो, मूर्खको नि महामूर्ख भयो।
होइन सर, ल ग्यासमै बलाउने हो, यहाँ बलाएर उहाँ लाने हो कि त्यो टुप्पा बल्छ नत्र कहाँ सल्किन्छ त नि, सल्किँदै सल्किँदैन ग्यास।
बलाउने हो कि के हो यो? यो चाहिँ त्यो हो। ए यो त नयाँ चमत्कार भयो यार।
तरिकै यही हो मेरो त, यति दाउरा ठ्याक्कै जोडो, अनि यो अलिकति बल्छ, अनि उहाँलाई ठ्याक्कै राखेपछि बल सुरु भइहाल्यो। नत्र त कहाँ त्यहाँ आधी घन्टा जान्छ र
हो यो त नयाँ टेक्निक रहेछ र नि।
यस्तो हो नि त सर।
ल
म त कहाँ यसरी सल्काउने हो कि
नयाँ टेक्निक रहेछ यार यो त, एकदमै बिल्कुलै नयाँ टेक्निक।
पहिला यहीँ बाल्ने, भित्र छिराउँदा पनि मिल्छ कि
ए एकैछिनमा बलो होइन आगो।
बलिहाल्यो नि त कहाँ सकिन्छ। सेकेन्ड दिमाग लाउने त्यो भयो है। अब भूत लाएँ सर, अब आगो फुकेँ कि रे।
यहाँ
अब तपाईँले आगो बल्दैन भने देख्नुभएको त्यो आइडिया देख्नुभयो नि, मैले त जस्तो दाउरा नि बालिदिन्छु।
आगो बल्ने त चमत्कार भयो कि है। आइडिया खतरा भयो यार है।
ए आमालाई घन्टा लाउँछ।
भनेपछि पानीमा भिजेका नि ल्याएर ग्यासमा तताएर
अब उतिखेर ग्यास ठ्याक्क बालो। अब त्यो ग्यास बालेर पकाऊँ भन्ने भने त्यहाँ चाहिँ 1000को ग्यास सकिन्छ, 500को सकिन्छ।
सकिन्छ सकिन्छ।
दाउरा सल्काउन 5 रुपियाँको ग्यास त्यहाँ खर्च हुन्छ कि होइन, छिटो भयो, टेन्सन भएन, खालि त भयो, मटेरियल चाहिएन, जसै उयो के कागज हाल्न प्लास्टिक हाल्न हुन्न कि, ग्यासले आगो सल्काइदिने, सट्ट लगाएर दाउरा लगाएर चुल्हा हालिदिए पनि मजाले बल्छ नि, ल्याएर त हाल्ने कि।
त मट्टीतेल चाहिएन हामीलाई, कागज सागज खोजेर आगो जलाउन झ्याउ हुन्थ्यो कि। हो त नि, त्यो देख्दा सुरुमा देख्दा त महामूर्ख जस्तो देखियो नि त।
त्यो देखिन्छ सुरुमा, त्यस्तो देखिन्छ सुरुमा, यसले घेरेको होला यो, यसको दिमाग भन्ने हुन्छ।
मजाले बल्यो क्या आगो।
पछि यसरी पोल्दैछु सर, अब यसरी पोल्दैछु,
आगो ल तपाईँले आज मकै खुवाउनु भयो होइन?
खुवाउने हो सर। अझ म के धरि लाग्यो तपाईँको यो ट्याक्क छ, यहाँबाट धुवा माथि जान्छ।
आज झरी लागेको बाहिरको दिन। यो चुलो नि राम्रो छ कि?
चुलो एकदम मैले बनाएँ, यो ट्याक्क डिजाइन मेरै हो।
ए
अझ यहाँ अर्को, अझै यहाँ वैज्ञानिक पारा थियो मेरो, यहाँ मोटर जोडेर यताबाट यता हावा आउँथ्यो। अझै अब यो के हुन्छ भने मेरो आफ्नै दिमागले मात्रै गर्नु भने पाइँदैन, घर आमाको पनि विचार पुऱ्याउनु पऱ्यो, सबैको पुऱ्याउनु पऱ्यो।
पऱ्यो पऱ्यो।
नत्र भने अटोमेटिक सिस्टमबाट थोरै दाउरा हालेपछि आफै आफै हावा के पुरै सर्कुलेसन गरेर फुकिराख्ने नि।
त्यस्तो सिस्टम।
त्यहाँ मकै डढेको त होइन नि सर?
डढ्दैन।
डढे होइन?
डढेन।
एक बाटो त अलिअलि डढेछ होइन?
अघि यहाँ नफर्काएको भएर।
ए हो।
त्यो त तल पऱ्यो।
त्यहाँ नि केही न केही लजिक छ।
सुरुको तल परेर हो। त्यही भएर यो एकदम मिठो हुन्छ एकदमै।
ल, अब यो खाइसकेपछि अनि त्यसको फिडब्याक गरौँला।
कोइला पनि हुन्छ, अनि यसलाई खोज्छ, अनि अलिअलि कोइला पनि हालौँ। दाउरा यस्तो हालेपछि कोइला बन्छ कि।
ए अँ।
बुझ्नुभयो? अनि मजाले खानुपर्छ।
ल।
हस्, धन्यवाद सर। सर, मकै कस्तो छ?
मकै मिठो छ।
पाको पाके खालि मिठो छ।
पाके पाकेको खाएको।
जे स्वाद आएको होइन, अझ मोही ल्याउनु पर्ने हो कि मोही चाहिन्छ कि सर? मोही।
त्यता डढ्छ नि जस्तो लाग्छ मलाई है।
मोही कहाँ छ होला, खोज्नु पऱ्यो। म गएर लिएर आउँछु।
टेस्ट छ, गुलिया छ मकै, राम्रो। ल सर, अनि मकै कस्तो छ?
एकदम मिठो छ।
हो।
यो मकै स्वादिष्ट रहेछ। सुरुमा यो पोल्दा दिएको थिएँ हजुरलाई।
यो त्यति मिठो थिएन होइन?
हुन्छ। अलिक दिनिएर हो।
कसरी त्यस्तो हुँदो रहेछ, मिठो नमिठो टेस्ट पनि?
घाममा परेको मिठो हुन्छ सर, अलिक छायामा परेको त्यति मिठो हुँदैन।
कि तपाईँले बाँझा छरेको अरू नमिठो भएको त होइन?
होइन सर, त्यस्तो यो त मलखातामै थियो नि त।
होइन? ए अँ।
त्यस्तो।
होइन, फेरि दोहोरा खनेको मिठो, के अरे खन्दै नखनेको बाँझा चरेको नमिठो हुँदो रहेछ कसो?
त्यो झन् अर्ग्यानिक हुन्छ। त्यो झन् प्रकृतिलाई लडेर आएको हुन्छ। यो कलिलो भयो भने गुलियो हुन्छ।
ए अँ, कलिलो चाहिँ अलिक मिठो हुन्छ है।
कलिलो भने मिठो हुन्छ।
त्यो त पाक्दैन छ नि, त्यो त डढ्ने हुन् कि है?
अब मैको सोचारेको मै पाइएन। गर्दैछु, खोज्दैछु।
ल।
ल।